नमस्कार, विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको विशेष संवादमा हामी भारतीय नाकाबन्दी र नेपालको मध्य तथा पूर्वी तराईमा चलिरहेको भनिएको मधेसी मोर्चाको आन्दोलन, यो बीचको अन्तर्य सम्बन्ध र वास्तवमै भारतले गरेको नाकाबन्दीको नेपालमा परेको असर र कारण, यही विषयमा विश्लेषण गर्छौँ। विश्लेषणका लागि जनमोर्चा नेपालका महासचिव साध्य बहादुर भण्डारी आज स्टुडियोमा हामीसँग हुनुहुन्छ। साध्य बहादुरजी, स्वागत छ।
धन्यवाद।
आज तपाईँसँग हामी दुईवटा विषयमा अलिकति विहङ्गम विश्लेषण गरौँ, छलफल गरौँ। एउटा, अहिले मधेसमा जो आन्दोलन जारी छ, यो आन्दोलनको अन्तर्यको विषयमा अरूको भन्दा तपाईँ फरक दृष्टिकोण राख्दै आउनु भएको छ। तपाईँको बुझाइ चाहिँ यो आन्दोलन मधेसीले चलाएकै होइन, कसले चलाइदिएको
हजुर, होइन होइन, अब यसमा के छ भन्नुहुन्छ भन्दाखेरि हाम्रा मधेसवादी दलहरूको अलिकति भूमिकामा अलि पहिलादेखि नै अलिकति संदिग्ध खालको भूमिकामा उहाँहरू रहनुभयो। सबैभन्दा धेरै 31 जना चाहिँ 49 जनाको क्याबिनेट थियो डाक्टर बाबुराम भट्टराईको पालामा, र 31 जना त मधेसी दाजुभाइहरू मात्रै हुनुहुन्थ्यो सरकारमा।
सरकारमा?
र तत्कालीन अवस्थामा राष्ट्रपति पनि उपराष्ट्रपति पनि मधेसी समुदायबाट नै हुनुहुन्थ्यो र त्यो बेला यी मुद्दाहरू कुनै पनि उठाइएन। जतिखेर उहाँहरू प्रभावकारी रूपमा सरकारको दोहन गरिराख्नु भएको थियो।
होइन, अहिले संविधान बन्दैछ, संविधानमा लेख्ने कुरा त संविधान लेख्ने बेलामा उठाउनु पर्यो, संविधान सभामा उठाउनु, त्यो त उठाउनु भयो त अहिले।
हो संविधानमा लेख्ने बेलामा पनि उहाँहरूले चाहिँ यी मुद्दाहरू, म यो संविधानमा के देख्दिनँ भन्दाखेरि हिमाली र पहाडीलाई छोडेर मधेसीलाई चाहिँ त्यहाँ अधिकार नपुगेको कुरा यो संविधानमा कहीँ पनि देख्दिनँ म। त्यसमा चाहिँ समुदायगत रूपमा यो चाहिँ पहाडियालाई, यो चाहिँ हिमालीलाई, यो चाहिँ थारूलाई, यो चाहिँ मधेसीलाई, यो चाहिँ दलितलाई, यो चाहिँ जनजातिहरूलाई भनेर चाहिँ आयोगहरू बनाउनेदेखि बाहेक अन्य कुराहरू संविधानमा मौलिक हकको व्यवस्था, नागरिकताको व्यवस्था, तपाईँको गणतन्त्रात्मक शासन व्यवस्था आदि इत्यादि कुराहरू चाहिँ तपाईँको एउटा छुट्टै समुदायलाई नपुग हुने, अरू सबै देशवासीलाई पुग्ने त्यस्तो संविधानमा चाहिँ मैले देखिनँ, होइन।
तर उपेन्द्र यादवले भन्नुभयो, तपाईँले सुन्नु भएको छ नि, यो संविधानको संशोधनले पनि पुग्दैन।
केही सुन्छु। हजुर हजुर
यो संविधानले अहिले जे अधिकारहरू प्रत्याभूत गरेको छ, यसले आदिवासी जनजातिलाई, यसले मधेसीहरूलाई, होइन, यसले कुनै पनि अनि थारूहरूलाई यसले अधिकार प्रत्याभूत गर्दैन।
हजुर हजुर।
यो त पुनर्लेखनै गर्नुपर्छ
अब त्यस्तो उहाँले कसरी भन्नुभयो त? एउटा कुरा चाहिँ हामीले जाने उपेन्द्र यादवजी चाहिँ अहिले एउटा केही भड्कावमा लाग्नु भएको छ। मैले चाहिँ उहाँलाई नेपाली मधेसी भन्छु, होइन। अब तपाईँको जाने लक्ष्मण लाल कर्ण पनि मधेसी हुन्, तर नेपाली मधेसी हुन्। उहाँहरू नेपालको उत्पत्ति नै हो, तर उहाँहरूलाई कसले चाहिँ नि तपाईँको
भने नेपालको मधेसमा नेपाली मधेसी र गैर नेपाली मधेसी नै छन्।
दुईटा छन् नेपाल, होइन, नेपालमा दुईटा छन् मधेसीहरू। एउटा देशीहरू छन्, हामीले मधेसी बनाएर लिएर आएको जो भारतीय नागरिकहरूलाई लाखौँको सङ्ख्यामा, अब राजेन्द्र महतोको भनाइमा हेर्ने हो भने 22 लाख अहिले हामीले भारतीयहरूलाई नागरिकता बनाएर चाहिँ नेपालमा भित्र्याएका छौँ। एउटा त्यो मधेसी, अर्को चाहिँ तपाईँको नेपालका वास्तविक तराईवासीहरू जसलाई मधेसी भन्न मिल्दैन, होइन। र यो दुईटा चाहिँ नि भागमा हामीले विभाजन गर्छौँ। थारूको पनि त्यही हो। थारूको त्यहाँको आदिवासी रैथाने थारूहरू भने चाहिँ भूमिपुत्र भने चाहिँ त्यहाँका चाहिँ वास्तविक थारू हुने राणा थारू हुन् जो यो आन्दोलनमा छैनन्। र अरू थारूहरू भने डगौरा थारू चाहिँ त्यो पहाडियाहरू सँगसँगै तपाईँको चाहिँ नि दाङबाट बसाइँ सरेका थारूहरू हुन्, बाँके बर्दिया कैलाली कर्णपुर, उनीहरू चाहिँ त्यहाँका भूमिपुत्र होइन।
दाङबाट दगौरा भए त हो नि उहाँहरू।
हो, अब त्यसकारण चाहिँ नि त्यहाँ गएर चाहिँ नि उनीहरू चाहिँ भूमिपुत्र होइनन्, होइन। अब त्यस्तै नेपालमा पनि यहाँका जाने तपाईँको शाह, तेली, अहिर, यादव, पासवान, चिडीमारदेखि लिएर चाहिँ तपाईँको मुसलमानहरू भए, यी चाहिँ हाम्रा वास्तविक भूमिपुत्र हुन्। उनीहरू यो आन्दोलनमा छैनन्। यो आन्दोलन होइन होइन, यो तपाईँको म एकदम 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 चाहिँ निकटमा मैले चाहिँ नि
त्यो त तपाईँले नदेख्नु भयो होला, किनभने आज तपाईँ मध्य तराई र पूर्वी तराईमा जानुभयो भने त त्यहाँ त ठप्प छ, त्यहाँ ठप्प छ साध्य बहादुरजी। तपाईँले त्यहीँ गएर हेर्न पर्यो नि, त्यहाँ त ठप्प छ। आज 103 दिनको दिनमा तपाईँ र म संवाद गरिरहेछौँ।
हो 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 हो, त्यसै भएर म यहाँ के भन्न चाहन्छु भन्दाखेरि यो आन्दोलन दुष्ट आन्दोलन भनेको छु मैले यसलाई। किन त भन्दा आफ्नै देशवासीहरूको घाँटी निचोर्ने जुन आन्दोलन, उनीहरू नेपालप्रतिको माया, नेपालप्रतिको प्रेम, नेपालप्रतिको सद्भाव, नेपाली जनताप्रतिको चाहिँ तपाईँको चाहिँ आफ्नो उत्तरदायित्व जुन चाहिँ सार्वजनिक जीवन व्यतीत गरिसकेको, अझ उपेन्द्र यादवजी त नेपालको परराष्ट्र मन्त्री समेत भइसकेको मान्छे, त्यस्ता मानिसहरूले यस्तो दुष्ट आन्दोलनको प्रकृति चाहिँ रोज्दैन
भनेको परराष्ट्र मन्त्री भएको, आपूर्ति मन्त्री भएको या राष्ट्रपति प्रधानमन्त्री भए मान्छेले चाहिँ अधिकार माग्न पाइँदैन।
भएको होइन। अधिकार माग्न नपाइने कुरा भएन। उहाँहरू राज्यको चाहिँ तपाईँको चाहिँ संविधान समातेर शपथ ग्रहण गरेका व्यक्तिहरू हुन्, उहाँहरूको दायित्व निकटसम्म रहन्छ। बाबुराम भट्टराईले अस्ति तपाईँको जाने चिनिया प्रधानमन्त्री नेपाल आउँदाखेरि होइन अन्तरिय कुरा के गर्यो त्यसलाई जाने उहाँले खुलासा गर्नुभयो। त्यो उहाँ राष्ट्रिय दायित्वबाट च्युत हुनुभयो। बुझ्नु भएन कि गोपनीयता खोल्न पाइँदैन। एकपटक प्रधानमन्त्री भइसकेपछि कुन कुन राष्ट्रसँग के के डायलग भयो होइन, त्यसलाई सैद्धान्तिक रूपमा व्याख्या गर्ने एउटा कुरा भयो। तर तोकेर फलानु राष्ट्रले चाहिँ यस्तो भयो, फलानु प्रधानमन्त्रीले यस्तो भन्यो भनेर गोपनीयता लिकआउट गर्न पाइँदैन। बुझ्नु भएन कि त्यो उहाँहरूले राज्यको नुन खाइसक्नु भएको छ। अहिले त कतिपय राज्यको नुनै खाएर काम गरिराख्नु भएको छ क्या। तपाईँको जाने संविधान सभाभित्र संसदभित्र शपथ ग्रहण गर्नु भएको छ, अनि नेपाली जनताको चाहिँ घाँटी थिच्ने गरेर चाहिँ नि नाकाबन्दी, अन्तर्राष्ट्रिय नाकाबन्दी, अन्तर्राष्ट्रिय नाकाबन्दी जुनसुकै हालतमा पनि जत्रोसुकै युद्ध भएको बेलामा पनि मानव अधिकारलाई ख्याल गरेर मात्रै गरिन्छ।
यसो गरौँ साध्य भावजी, भारतले गरेको नाकाबन्दी जो भनिएको छ, जसलाई मधेसका दलहरू नाकाबन्दी भन्न मान्नुहुन्न, तर आजकै तपाईँ र म संवाद गरेको दिनको कुरा गर्ने भने संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्च आयुक्तको कार्यालयले पनि यसलाई नाकाबन्दीकै रूपमा खुलाउनलाई आग्रह गरेको छ।
हजुर हो
अब यो अन्तर्राष्ट्रियकरण भएको छ, त्यो विषयमा हामी भारतको अन्तर्य के हो त्यहाँ पछि जाउँला।
हजुर
मधेसी दलहरूको अन्तर्य के हो त्यसमा जाँदाखेरिमा चाहिँ तपाईँ उहाँहरूले आफू सरकारमा हुँदा मन्त्री हुँदा माग उठाउनु भएन, आज किन उठाइरहनु भएको छ भन्नेलाई मात्रै उहाँहरूको दुष्टै प्रवृत्ति देखेको।
होइन होइन, त्यति म त्यति मात्रै भन्दिनँ, त्यति मात्रै भन्दिनँ। उहाँहरूले चाहिँ तपाईँको चाहिँ मागलाई संयोजन गर्नुभयो। माग चाहिँ भारतीयहरूको, बुझ्नु भने भारत सरकारको मागलाई आफ्नो मागको रूपमा संयोजन गरेर अनि त्यसलाई चाहिँ तपाईँको उतापट्टिको कमान्डमा चाहिँ यतापट्टि आन्दोलन भइरहेको छ।
आन्दोलनको कमान्डर राजेन्द्र महतो, उपेन्द्र यादव, महेन्द्र ठाकुर या लक्ष्मणलाल कर्ण होइनन्?
खै उहाँहरूको कमान्डमा छ जस्तो मलाई लाग्दैन। भारतीय विदेश मन्त्रालयले 2072 साल आश्विनको 3 गते संविधान जारी भइसकेपछि भारतीय परराष्ट्र मन्त्रालयमा नेपालको रञ्जन राय चाहिँ जुन राजदूत हुनुहुन्छ रञ्जित राय, उहाँले चाहिँ तपाईँको चाहिँ ब्रिफिङ दिइरहँदा अब त्यहाँको चाहिँ तपाईँको इन्डियन एक्सप्रेसले एउटा 7वटा बुँदा चाहिँ तपाईँको प्रकाशित गर्यो, जसमा चाहिँ तपाईँको चाहिँ सीमाङ्कनको मुद्दा छ, जसमा समानुपातिकको मुद्दा छ, जसमा चाहिँ तपाईँको चाहिँ यो नागरिकताका मुद्दाहरू छन्, जसमा अङ्गीकृत नागरिकता राष्ट्रपति हुन पाउने मुद्दाहरू छन्, 10-10 वर्षमा सीमावलोकन गर्ने मुद्दाहरू छन् र चाहिँ तपाईँको चाहिँ जनसङ्ख्याको आधारमा मात्रै चाहिँ तपाईँको निर्वाचन क्षेत्र घोषणा गर्न पाउने गर्नुपर्ने मुद्दाहरू छन्।
कसको कमान्डमा छ? रञ्जित राय। नागरिकताकै मुद्दा छ, निर्वाचन क्षेत्र
त यही मुद्दालाई परिचालन गरेर परिमार्जन गरेर उहाँहरूले चाहिँ तपाईँको चाहिँ 6 गते घोषणा गर्नुभयो। 7 गते भारतको सहयोगमा 7 गतेदेखि भारतले पनि 27वटै नाका बन्द गर्यो र उहाँहरू पुगे पनि नपुगे पनि होइन, उहाँहरू नपुगेका ठाउँमा पनि बन्द गरिदियो होइन। जस्तो पश्चिमको वनवासामा त उहाँहरू पुग्नु भएको थिएन होइन, गौरी भट्टामै उहाँहरू हुनुहुन्न थियो होइन, अब तपाईँ बर्दियामै उहाँहरू हुनुहुन्न थियो, तर पनि ती नाकाहरू सबै चाहिँ बन्द भए।
गौरीफन्टामा पनि पुग्नु भएको थिएन।
त यसले के देखिन्छ भन्दाखेरि माग जेसुकै भए पनि उहाँहरूले भारतले राखेको त्यो मागलाई हालाकि पछि विदेश मन्त्रालयले त्यसलाई खण्डन गर्यो
तर तपाईँ यो यथार्थ बिर्सन सक्नुहुन्छ, नेपालमा संविधान जारी भएको असोज 3 गते हो, भारतले नाकाबन्दी को प्रारूप सुरु गरेको असोज 7 गतेबाट हो, तर उहाँहरूको आन्दोलन सुरु भएको चाहिँ साउनबाट हो।
हो, होइन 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 होइन, भारतले तपाईँको 4 गते नै चिसो प्रतिक्रिया व्यक्त गरेर नाकाबन्दी गर्न सक्ने कुरा चाहिँ सङ्केत गर्यो हो हो हो, नोट भयो।
त्यो त नेपालको संविधान आएको कुरा हामीलाई नोट भयो भन्यो नि।
र अब चाहिँ तपाईँको बिहार र युपीको चुनावलाई माध्यम बनाएर अब नाकाबन्दी हुन सक्ने कुराको सङ्केत गर्यो।
तर मधेसको आन्दोलन त्योभन्दा 40 दिन अगाडिबाटै सुरु भइसकेको थियो। अनि तपाईँ कसरी उहाँहरूले भारतीय माग बोक्नुभयो भन्न सक्नुहुन्छ त?
होइन, त्यो बेला उहाँहरूले चाहिँ होइन होइन उहाँहरूले त्यतिखेर चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सीमा नाका बन्द गर्ने कुरा थिएन, बुझ्नु भएन कि?
थिएन। उहाँहरूको आन्दोलनको प्रारूप परिवर्तन हुँदा दुईटा, एउटा नेपालको भन्सार नाकाहरूमा बस्ने, अर्को हुलाकी राजमार्गमा प्रदर्शन गर्ने, त्यो चाहिँ पछाडि बन्ने नारा।
हो हजुर, प्रदर्शन गर्ने त्यति मात्रै थियो होइन। तर उहाँहरूले पछि चाहिँ तपाईँको यो दुष्ट आन्दोलनको सहारा लिनुभयो कि चाहिँ तपाईँको आफ्नै देशवासीको अझ धेरै त मधेसमा अहिले के भइरहेको छ तराईमा भन्नुहुन्छ भने म त्यो सूचनामा छु हैन। जो जो मान्छेहरू चाहिँ तपाईँको यो आन्दोलनमा जाँदैनन् उनीहरूको घर घरमा लाठा भाला खुँडा खुकुरी लिएर आएर मानिसहरूले प्रदर्शन गर्छन् र चाहिँ उनीहरूका जाने घरमा आगजनी गरिदिने, स्वास्नी छोराछोरीहरूलाई बलात्कार गर्ने, अपहरण गर्ने धम्की दिएर चाहिँ तपाईँको आन्दोलनमा लगेको परिस्थिति पनि छ। त्यसकारण राज्यले चाहिँ तपाईँको चाहिँ हाम्रै नागरिकहरू जो चाहिँ तपाईँको वास्तविक रूपमा आदिवासी रैथाने त्यहाँका चाहिँ तपाईँको जाने तराईवासी दाजुभाइहरू हुन्, उनीहरूको सुरक्षा अहिले गर्न सकेन भन्ने हाम्रो चिन्ता बढेको छ। बुझ्नु भएन कि? हालाकि यी मान्छेहरू कुन सहारामा गरिरहेका छन्, म चाहिँ तपाईँको अहिले के भन्न चाहन्न भन्दाखेरि के कतिले चाहिँ तपाईँको आवास गरे नेपालमा भन्ने कुराको चाहिँ खुलासा छ। अहिले तपाईँहरूलाई राजनाथजीले कतिजना नागरिकहरू हाम्रो छन् त्यहाँ भनेर भन्नुभएको छ। 1982 र 1900 चाहिँ तपाईँको 80मा चाहिँ भारतीय परराष्ट्र मन्त्रालयले 38 लाख भारतीयहरू नेपालमा थिए, 23,87,973ले नागरिकता लियो, बाँकी 14 लाखले नागरिकता लिन बाँकी छ भनेर भनियो। अस्ति राजेन्द्र महतोले इन्टरभ्यू दिँदा 22 लाखले हामीले नागरिकता लियौँ भनेर भन्नुभयो। बुझ्नु भएन कि? खुला सीमाको चाहिँ तपाईँको दुरुपयोग होइन कुन ढङ्गले प्रयोग भइरहेको छ र त्यसको चाहिँ तपाईँको हाम्रा नागरिकहरू कसरी प्रताडित भएका छन्, तराईबाट त्यहीँका आदिवासी रैथानेहरू प्रवासी हुनपर्ने, त्यहाँबाट खेदिनुपर्ने स्थिति कसरी पैदा भइरहेको छ, त्यो बारे पनि हामीले चिन्तन मनन गर्नुपर्ने एउटा परिस्थिति छ। दोस्रो कुरा चाहिँ तपाईँको अहिले उहाँहरूले जुन नाकाबन्दी गर्नुभएको छ आफ्नो चाहिँ देशको लाइफ लाइनलाई बन्द गर्ने गरेर र माग चाहिँ उहाँहरूको माग होइन, ल तपाईँले नै भन्नुहोस् उहाँहरूको सीमाङ्कनको मागलाई।
मलाई अब हो त्यहीँ आउँ, उहाँहरूले भनेका मागकै विषयमा आउँ है।
हजुर
उहाँहरूले भनेका केही मागहरू जस्तै 11वटा मुद्दामा उहाँहरूले माग बुझाउनु भएको सरकारलाई, त्यसमध्येको उहाँहरूको बटम लाइन भनेर उहाँहरूले अहिले प्रस्तुत गरिरहेको चाहिँ सीमाको पुनर्व्याख्या हो होइन।
भएको छ हो, हजुर हजुर
यो अहिले जुन प्रदेश बनेको छ 7वटा प्रदेश हाम्रो संविधानले नै प्रदत्त गरेको, त्यसमध्येको 2 नम्बर प्रदेश जसलाई मधेस प्रदेश भनिएको छ, यो प्रदेशको उहाँहरूले चाहिँ एक्सटेन्सन माग्नु भएको छ।
हजुर हो हो हजुर
उहाँहरूले त्यसलाई सुनसरी, झापा, मोरङसम्मको, अझ बढी मोरङसम्मको कुरा गर्नुभएको छ।
हो हो हो
अर्थात् 5 नम्बर प्रदेशमा पहाड नमिसाऊ र त्यसलाई कैलालीको केही ठाउँसम्म लैजाऊ भन्नु, यसमा भारतको के इन्ट्रेस्ट हुन्छ?
हो। भारतको के इन्ट्रेस्ट छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि भारतले एउटा नदी जडान योजनाको एउटा खाका अगाडि सारेको छ, त्यसमा चाहिँ अहिले मोदी सरकार प्रवेश गरिसक्यो, बुझ्नुभयो नि के? किन त धेरै अगाडिको 1972 को परियोजना हो, 1982 मा आएर त्यसलाई अपडेट गरेर चाहिँ नि तपाईँको प्रभु चावलाको नेतृत्वमा एउटा कमिटी बन्यो, कार्यदल बन्यो, त्यसले चाहिँ यसलाई अगाडि बढाउने भन्यो।
यो धेरै अगाडिको परियोजना हो।
त्यसपछि नेपालमा विभिन्न असमान सन्धि सम्झौताहरूको सुरुवात भयो। 2002 मा आएर चाहिँ एपिजे अब्दुल कलामले त्यसलाई चाहिँ तपाईँको नीति तथा कार्यक्रममा ल्याउनु भयो। सर्वोच्च अदालतले दुई पटक चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने भन्यो। भनिसकेपछि नेपालमा के छ त त्यसको, नेपाल कसरी त्यहाँ गाँसिन्छ त भन्दाखेरि नेपालका सिङ्गो पहाडी क्षेत्रमा 6300 खोला नाला जति छन् त्यो सबैलाई चाहिँ संयोजन गरेर 5वटा क्षेत्रबाट भारतको चाहिँ तपाईँको चाहिँ मरुभूमिकरण भएको क्षेत्रमा 3 करोड 40 लाख हेक्टर जमिन सिँचाइ गर्ने उसको परियोजना छ। त्यसपछि चाहिँ नि युपी र बिहारतिर चाहिँ सम्पूर्ण उद्योग धन्दा यता लिएर आएर यहाँबाट सबै निष्कासन हुने बिजुलीहरूलाई चाहिँ अब मुजफ्फरपुरमा लिएर जाने, बरेलीमा लिएर जाने र चाहिँ तपाईँको पूर्णियामा लिएर जाने, अनि त्यहाँबाट ट्रान्समिसन लाइनहरू नेपालमा चाहिएको त्यहाँबाट बिजुली ल्याउने, त्यसको कन्ट्रोल रुम दिल्लीमा राख्ने, त्यसको लागि सबै संयोजन चाहिँ पिटिसी इन्डियाले गर्ने र नेपालका सबै खोला नालाहरूमध्ये अब 179 वर्षको लागि चाहिँ तपाईँको हाम्रो गण्डक परियोजना गइसकेको छ। 9 नम्बर बुँदाले हामीले दिइसक्यौँ, त्यहाँ दुधको सीमा गएर हामी चाहिँ कुलो खन्न पाउँदैनौँ, त्यो खालको परिस्थिति गण्डक परियोजनाले गरेको छ।
दिइसक्यौँ हामीले गण्डकमा,
अब महाकाली सन्धिबाट हामीले दिइसक्यौँ र जसले लगानी गर्छ त्यसैले विद्युत निकाल्छ, त्यसै पानी निकाल्छ भन्ने कुरा त्यहाँ उल्लेख भइसकेको छ, त्यसको कुरै गर्न परेन महाकाली नदीको। अब कर्णाली र चाहिँ कोशी जुन बाँकी छ यसको स्वामित्व र चुरे लिने भारतको यो चाहिँ तपाईँको अब एके दोभालले पनि आउँदाखेरि राष्ट्रपतिसँग त्यो कुराको अनुरोध गर्नुभएको थियो गत सालको मङ्सिरमा, हामीलाई चुरे सहितको हैन पूर्वको चाहिँ तपाईँको अब सम्भव हुन्छ भने एउटै मधेस, नभए थोरै प्रदेश बनाएर चाहिँ त्यो चाहियो भन्ने कुरा उहाँले गर्नुभएको छ।
कोशी,
त्योसँग गाँसीको कुरा के छ त भन्नुहुन्छ भने अब
त्यहीँनिर तपाईँले भनेको गण्डक हामीले अब कम्युनिस्टहरूको भाषामा गण्डक बिपीले बेचे होइन, अब त्यसलाई के भन्ने हो, म राजनीतिक शब्दावली जान्दिनँ।
बेचे हो नै। हजुर हजुर
महाकाली त फेरि तपाईँहरूको आरोपमा कम्युनिस्ट काङ्ग्रेस सबै भएर बेचे होइन, सबै भएर बेचे।
सबै भएर सबै राप्रपा सही बेचे,
कृष्णप्रसाद भट्टराई जसलाई काङ्ग्रेसहरूले बडो सन्त नेता भन्छन्, उहाँकै पालामा नेपालका नदी भारत र नेपालको साझा हो भन्ने दिल्लीमै वक्तव्य आयो होइन, त्यहीँ आयो।
हजुर साझा हो भनेर सिग्नेचर गरेर आउनुभयो बीपी सिंहसँग। हो
यो सबै अवस्थामा कोशी र कर्णाली बाँकी छ।
हजुर,
यो दुईटा नदीमा चाहिँ यहाँको पानी
कोशी पनि बाँकी छैन, कर्णाली पनि बाँकी छैन। कोशी पनि पहिला मातृकाले सम्झौता गरेको हो, अब त्यसलाई उच्च कोशी बाँधमा अपडेट गर्न चाहेको हो इन्डियाले, त्यो चाहिँ बाटो खोजिरहेको छ। कर्णाली त कर्णाली परियोजना सम्बन्धी उपल्लो कर्णालीबाट नै होइन, जलविद्युतबाट नै तपाईँको तल्लो तटीय चाहिँ क्षेत्रमा कुनै पनि संरचना बनाउँदाखेरि जीएमआरलाई सोध्नुपर्ने, उसको पूर्व स्वीकृति लिनुपर्ने कुरा त्यहाँ 37 नम्बर बुँदामा छ त्यो होइन।
त्यो त जलविद्युत परियोजना हो, जीएमआरले कामै गर्न पाएन क्या।
त्यसले गर्दा त्यसको पनि अर्ध स्वामित्व त हाम्रो गइसकेको छ।
अब तपाईँ स्पष्ट कुरा भन्नुहोस् न, तपाईँ स्पष्ट भन्नुहोस् न, किनभने मुलुकको जलस्रोत, प्राकृतिक स्रोत र साधनको नीतिगत निर्णय गर्ने काम, अर्थात् भोलि तपाईँ राजस्वसँग सम्बन्धित काम, हाम्रा छिमेकी या अन्य विदेशी मुलुकसँग गर्ने सन्धि सम्झौताको काम त्यो प्रदेश सरकारले गर्न पाउँदैन, त्यो सङ्घीय सरकारले गर्ने हो।
हजुर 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 हजुर,
त्यसो हुँदाखेरिमा यो उहाँहरूको सीमाको विषयले यी नदी बेचिन्छ भनेर तपाईँले आरोप लाउनुको अर्थ के?
त्यहाँ होइन शक्तिको कुरा हुन्छ, त्यसमा शक्तिको कुरा हुन्छ। जस्तो 1950 को सन्धि एक वर्षको चाहिँ तपाईँको हामीले सूचना जारी गरेर त्यसलाई चाहिँ गर्न सक्छौँ नि, तर क्यान्सल गर्न सक्छौँ। तर हामी किन गर्न सक्दैनौँ भनेदेखि त्यो भनेको युद्ध निम्त्याउने हो, भारत र नेपालको बिचमा युद्ध निम्त्याउने हो होइन। विपा सम्झौता नै त्यस्तै खालका प्रावधानहरू राखिएका छन् जो गर्न सकिँदैन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि। त्यसले चाहिँ तपाईँको युद्ध निम्त्याउने तहमा आफ्ना इक्विपमेन्ट्सहरू तयारी गरेर आफ्नो सुरक्षा बन्दोबस्त गरेर अनि बल्ल चाहिँ त्यहाँ जान सकिन्छ। त्यसकारण चाहिँ नि तपाईँको मैले नदी जडान योजनाको क्रिया अझ तपाईँलाई टुङ्ग्याउन पर्ने किन जरुरी छ भन्दाखेरि भारत अहिले त्यसमा 2002बाट प्रवेश गर्यो, केन्द्र बेतना भन्ने दुईटा नदीलाई जोड्ने कामबाट सुरुवात गर्यो। अनि त्यसपछि चाहिँ नि मोदी सरकार गएर पहिलो भ्रमण चाहिँ तपाईँको चाहिँ भुटानमा गर्नुभयो र तिनवटा नदीको चाहिँ स्वामित्व लिनुभयो।
भुटान,
नेपालमा आएर चाहिँ फेरि चाहिँ दोस्रो भ्रमण गर्नुभयो र चाहिँ चारवटा नदीको चारवटा सम्झौतालाई अगाडि बढाउनु भयो। त्यसमा उच्च कोशी बाँध भयो तपाईँको, उपल्लो मर्स्याङदी दोस्रो भयो, अनि त्यसपछि अब यताको चाहिँ के अरे चाहिँ तामाकोशी तेस्रो भयो र तपाईँको अरुण तेस्रो भयो होइन।
कर्णाली
योलाई चाहिँ तपाईँको नेपालतिरबाट ट्रान्समिसन लाइन इन्डियातिर लाने सम्झौता उहाँले गराउनु भयो। र त्यसमा अब भारतको चाहिँ तपाईँको इन्ट्रेस्ट चाहिँ हामीले के हेर्नुपर्छ भने 5 वर्षे कार्ययोजना पुरा गर्दाखेरि उहाँले 1000 दिनमा 18,000 गाविसलाई चाहिँ तपाईँको चाहिँ 18,000 गाउँलाई चाहिँ पुरै 24 घन्टा बिजुली दिने सङ्कल्प गर्नुभएको छ होइन।
बिजुली दिने,
क्लिन र ग्रिन भारत निर्माण गर्ने कुरा गर्नुभएको छ। 175 गिगावाट बिजुली चाहिँ उत्पादन गर्ने भन्नुभएको छ। अस्ति यहाँ आएर चाहिँ तपाईँको बिहारमा भाषण गर्दाखेरि नेपालमा चाहिँ तपाईँको चाहिँ नेपालमा ठुला ठुला बिजुली संरचना तयारी गरेर म बिहारलाई उज्यालो बनाइदिन्छु भनेर उहाँले भन्नुभयो।
तर फेल खायो
त्यसकारण नजरिया उहाँको कहाँ छ भन्नुहुन्छ भने नेपालको जलस्रोतमा छ होइन। त्यसकारण चाहिँ हाम्रा मधेसवादी साथीहरूले
होइन। नेपालको पानी लानलाई, किनभने एउटा त मोदीकै भाषामा पानी र जवानी ओह्रालै बग्ने हो, उकालो बग्दैन होइन।
हो होइन, उहाँले त्यसलाई पनि चाहिँ पैसा तिर्दिन भन्नुभएको छ,
नेपालको कोशी बगेर त्यतै गएको छ, नेपालको कर्णाली पनि अन्तत बगेर जाने त्यतै हो होइन।
गएको छ, त्यतै हो। हो
र फेरि पनि म अहिलेको प्रश्न तपाईँलाई दोहोऱ्याउँछु, प्रदेश सरकारले यस्तो विषय निर्णय गर्न सक्दैन अहिलेको हाम्रो अधिकार विभाजन हेर्दा पनि, अनि उहाँ किन त्यहाँ बल गरिरहनुहुन्छ भने?
हजुर हजुर, होइन उहाँको बल कहाँ छ भन्दाखेरि 29वटा हाई ड्याम बनाउने चाहिँ तपाईँको परियोजना इन्डियाले अगाडि सारेको छ। त्यसो गर्दा भारतको चाहिँ 4 करोड हेक्टर जमिन चाहिँ जो चाहिँ तपाईँको डुबानमा परिरहेको छ प्रत्येक वर्ष हिमालय क्षेत्रबाट पानी बगेर बाढी लागेर, त्यो 4 करोड हेक्टर पूर्व र उत्तरमा पाउनुहुन्छ उहाँहरूले फाजिलमा। अनि त्यहाँबाट नेपाल इन्डिया चाहिँ तपाईँको पश्चिममा हो अग्लो छ, पूर्वमा होचो छ। त्यसले गर्दा नेपालको पहाडी भेगमा बन्ने सबै संरचनाबाट निक्लिएको पानी जति चाहिँ उहाँहरूले दक्षिण पश्चिमको 3 करोड 40 लाख हेक्टर जमिन सिँचाइ गर्ने परियोजना छ। अनि दिल्ली, बम्बई, कलकत्ता, मुम्बई लगायतका चाहिँ 5वटा ठुला सहर र नयाँ बन्ने 100वटा सहर प्लस त्यसपछि 101 गाउँमा 101 जिल्लालाई खानेपानीको प्रबन्ध गर्नुपर्ने छ। 3 करोड 70 लाख प्रत्येक वर्ष चाहिँ नयाँ रोजगारी सिर्जना गरेर अहिले 20 करोड मेट्रिक टन अन्न मात्रै उत्पादन हुन्छ भारतमा।
त्यसलाई चाहिँ 2050सम्म 45 करोड मेट्रिक टन अन्न उत्पादन गर्ने क्षमता भारतले आर्जन गर्नको लागि नेपालको जलस्रोतको ठुलो महत्त्व छ।
नेपालको जलस्रोत पाउनलाई साध्यजी, नेपालको जलस्रोत पाउनलाई किन उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त ठाकुर कुर्न पर्यो?
त्यसकारण यहाँ थारू होइन, उहाँहरूले त तपाईँको चाहिँ चुरेसहित, होइन चुरेसहित
चन्द्र शमशेर नि त्यही गर्थे, चन्द्र शमशेर नि त्यही गर्थे, बीपी पनि त्यही गर्थे, गिर्जाबाबुले पनि त्यही गर्नुभयो, कृष्ण प्रसादले पनि गर्नुभयो। मनमोहनलाई हस्पिटलको बेडमा सुत्या बेला हस्ताक्षर गराइयो।
हो
भनेपछि उहाँहरूले नै रोज्न पर्ने के छ र? नेपालको राज्य सत्तामा जो आउँदा पनि आजसम्म उहाँहरूका लागि किन बाधक बनाएको छ र?
उहाँहरूलाई सहज हुन्छ। होइन, अहिले बाधक के भयो भन्नुहुन्छ भन्दाखेरि कर्णाली पूर्व पश्चिमको कर्णाली तारेर थारू प्रदेश लान पाइयो र पूर्वको कोशी तारेर चाहिँ मधेस प्रदेश लान पाइयो भनेदेखि उहाँहरूलाई त मधेस, हाम्रा मधेसी साथीहरूलाई त उहाँहरूले नागरिक पनि मान्नुहुन्न। इन्डियनहरूले त, भारतीयहरूले नागरिक पनि मान्दैनन्, दास मान्छन्। हाम्रा साथीहरूलाई पनि त्यसरी नै चाहिँ तपाईँको चाहिँ हतियार बनाएर, थारू साथीहरूलाई पनि हतियार बनाएर कर्णाली तार्न पाइयो भनेदेखि 10,800 मेगावाट चिसापानीमै छ होइन, 2 करोड हेक्टर जमिन सिँचाइ गर्ने कर्णालीमा पानी जमाउन सकिने स्थिति छ होइन। त्यो सबै परियोजनालाई चाहिँ तपाईँको चाहिँ नेपालको अरू प्रधानमन्त्रीहरूलाई पैसा दिएर किन्न त परेन नि, हप्काएको भरमा पाइयो नि होइन। त्यसै भएर चुरे समेत चाहियो उहाँहरूलाई।
यो बिना लगानीको पो कर्म हो।
ओ बिना लगानीको चाहिँ तपाईँको एउटा पाइयो। दोस्रो कुरो के हो भन्नुहुन्छ भन्दाखेरि चुरे उहाँहरूलाई किन चाहियो त भन्दा चुरेको 100 वर्षपछि यसको आयु छैन, बुझ्नु भएन कि? किन त भन्दा भारतले दुईटा संरचना बनाउँदैछ। एउटा 4 करोड हेक्टर जमिन उनीहरूको पूर्वमा जुन प्राप्त हुन्छ त्यसलाई सिँचाइ गर्नको लागि चाहिँ उहाँहरूले बाँध संरचना बनाउनु भएको छ। त्यसको प्रोटेक्सनको लागि, सुरक्षाको लागि चाहिँ तपाईँको सीमा सडक बनाउनु भएको छ। त्यो 2200 किलोमिटर लामोको छ, गृह मन्त्रालयले बनाउँदैछ भारतको। र यतातिर चाहिँ तपाईँको अर्को हो, होइन अहिले बनिरहेछ नि जुन तपाईँको चाहिँ नि त्यो 4 लाइन, 5 लाइन, 6 लाइन, 8 लाइन, 10 लाइनसम्मको बनाउँदै गएको छ र त्यो पाकिस्तानको किनारदेखि मेघालयसम्म पुग्छ।
यो तपाईँले भनेको सिलगढी कोरिडोर हो, सडक,
त्यो चाहिँ तपाईँको चेन ड्याम हो, अहिले 8 मिटरको छ, तर त्यो बिस्तारै त्यो ड्याम बढ्दै जान्छ, त्यो बढ्दै जान्छ र भारतको प्रोटेक्सन गर्ने हो त्यसले।
त्यसको हाइट पनि छ फेरि,
भारतका सहरहरूको जुन नेपालको चाहिँ नि तपाईँको भूकम्प प्रदेश क्षेत्रीयबाट जुन चाहिँ तपाईँको हाई ड्यामहरू फुट्छन् त्यो सबै पानी चाहिँ सङ्कलन चाहिँ चुरेभन्दा यतापट्टि चाहिँ नि तपाईँको तराईमा सङ्कलन गर्ने र पानीलाई खटाएर 4 करोड हेक्टर जमिन सिँचाइ गर्न त्यहाँ लाने र त्यसको सुरक्षाको लागि चाहिँ नयाँ चुरे चाहिँ उतापट्टि बनाउने, त्यो खालको परियोजना पुरा गर्नको लागि त गिटी बालुवा ढुङ्गा त ती बाहेक कहाँबाट लिएर आउने? श्रीलङ्कामा छैन, उसको आफ्नो छैन, अनि सिँगै चुरे लानु पर्यो।
उसँग आफ्नै छैन।
त्यसकारण चुरे प्रदेश पनि अहिले मधेसीहरूको नाउँमा पार्नुपर्छ भन्ने भारतको जिकिर हो। र अहिले मधेसवादी साथीहरूले
तर मधेसी नेताहरू त चुरे मिसाउने, एउटा अलिकति सानो ढिस्को मिसाउने कुरा नि मान्नुहुन्न नि।
होइन, तपाईँको चाहिँ हाम्रो के छ स्थिति भन्दाखेरि अहिले चाहिँ तपाईँको अब विजयजीहरूले पनि चाहिँ तपाईँको यो सिन्धुली होइन, उदयपुरहरूको कुरा पनि ल्याउनु भयो होइन। त उहाँहरूले त अहिले माग गर्नुपर्ने, हाम्रा मधेसका मान्छेहरूले माग गर्नुपर्ने कुरा के थियो त भन्नुहुन्छ भन्दाखेरि सीमाङ्कन अब यहाँ होइन, हाम्रो चिनसम्म गाँसिन पर्यो भनेर भन्नु पर्थ्यो नि। हामी नाकाबन्दीमा पऱ्यौँ, 4 जना मान्छे गएर लाठी बोक्न था होइन, रक्सोलतिर महेश अग्रवालको खाना खाएर बुझ्नु भएन कि आएर चाहिँ सिर्सिया पुलमा चाहिँ लाठी लिएर बहना साथ 20-30 जनामा बहना साथ हाम्रो नाकाबन्दी हुने रहेछ, हामी चाहिँ हाम्रो लाइफ लाइन खतम हुने रहेछ। त्यसकारण मधेसमा त अहिले तराईमा उठ्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो यो 2 नम्बर प्रदेश र पश्चिमका थारूहरूले उठाउनु पर्ने हाम्रो चाहिँ चिनसम्मको एक्सेस चाहियो, त्यहाँसम्म पहुँच चाहियो। हाम्रो चाहिँ लाइफ लाइन बन्द हुँदाखेरि हामी चिनबाट ढोका खोलेर ल्याउने खाने पाउने चाहिँ व्यवस्था मिलाउनु पर्छ भनेर उहाँहरूले उठाउनु पर्ने माग चाहिँ त्यो थियो। तर त्यो माग नउठाइकन उहाँहरूले चाहिँ समग्र मधेस 2 प्रदेश होइन, त्यसमा चुरेसहितको चाहियो। ल मानिलिनुहोस् हाम्रा चाहिँ तपाईँको उपेन्द्र यादवजीलाई ल अब झापासम्म जानुभयो, के चाहिँ पाउनुहुन्छ त तपाईँ आफै भन्नुहोस् न,
समुदायको प्रतिनिधित्व पहिचान।
कसरी कसरी त्यो कुरो?
आज मधेसलाई तपाईँले हिजोको दिनमा तपाईँले मधेसलाई नेपाल मान्नु भएन, देश र मधेस भन्नुभयो।
किन त भन्दाखेरि 22% कुनै पनि होइन मधेसमा यो एकदम गलत कुरा के हो भन्दाखेरि यो चाहिँ जेपी गुप्ताले विभेद विरुद्धको सङ्घर्ष भन्ने चाहिँ नि होइन, विद्रोह भन्ने एउटा होइन त्यो मात्रै होइन।
उहाँले तमलोपाको बनाउँदा पनि लेखिदिनु भएको छ नि।
त्यति लेख्दाखेरि उहाँले के भन्नुभएको छ भने मधेस चाहिँ तपाईँको डिजास्टर भएको एउटा मरुभूमिको रूपमा प्रतीत गर्नुभएको छ। म त्यस्तो देख्दिनँ।
मैले जाने 27वटा ठुला नाकाहरू भारतसँग गाँसिएको त्यही मधेसमा छ, ठुला ठुला भन्सार कार्यालयहरू त्यहीँ छन्। अब औद्योगिक करिडोर
त्यहाँ भएर हुँदैन, राजस्व त्यहाँ लागू हुने होइन।
होइन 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 औद्योगिक करिडोर त्यहीँ छ होइन, उद्योग धन्दाहरू सबै तराईमै छन्, बाटाघाटा चाहिँ तपाईँको चाहिँ सारा तराईमै छन्। भनेपछि चाहिँ तपाईँको सूचना सामग्रीहरू सबै तराईमै छन्, ठुल्ठुला स्कुल क्याम्पसहरू तराईमै छन्। भनेपछि उहाँहरूले तराईलाई चाहिँ जसरी प्रस्तुत गर्नुभएको छ होइन, एउटा दरिद्र तराईको रूपमा, मैले सम्पन्न तराईको रूपमा हेर्छु। बुझ्नु भएन कि
अधिकारका हिसाबले दरिद्र भन्नुभयो होला।
होइन? अधिकार त त्यो त तपाईँको यो व्यवस्था अन्तर्गत त पाउनु नै हुन्न। बुझ्नु भएन कि? तपाईँको भारतीय नागरिकहरूले पाएका छन् र युपी, बिहार, पश्चिम बङ्गालमा सीमान्तकृत भएका फालिएका रेलका डिब्बामा जीवन निर्वाह गर्नेहरू 10 करोड मान्छेहरू छन्,
सबभन्दा धेरै सुक्खा भएर खेती नभएर आत्महत्या गर्ने किसान भारतमै पाइन्छ।
भारतमै छन्। त्यसकारण चाहिँ तपाईँको यो व्यवस्थाले पाउनुहुन्न। त्यसको लागि त समाजवादी साम्यवादी व्यवस्थातिर जानुपर्छ होइन। यो व्यवस्था अन्तर्गत साम्यवादी र समाजवादी परिकल्पना गर्नुभयो भनेदेखि त्योभन्दा भ्रम अर्को भएन होइन। व्यवस्था नै परिवर्तन गर्नु पर्यो होइन। तपाईँको चाहिँ त्यो दरिद्र चाहिँ तपाईँको तराई होइन, सम्पन्न तराईलाई हामीले चाहिँ कति दोहन गर्न सक्छौँ। सबैभन्दा धेरै तपाईँको चाहिँ रोजगारीको अवसर तराईमै छ। त्यसले गर्दा त भारतबाट चाहिँ 3 करोड मानिस प्रत्येक वर्ष तराईमा आएर धान काट्नेदेखि लिएर हाम्रो चाहिँ तपाईँको चाहिँ नाली सोर्नेसम्म काम भारतीय मजदुरहरूले आएर गर्छन्। बुझ्नु कि हामी देखिरहेछौँ नि, त्यो घर बनाउनेदेखि लिएर ठुल्ठुला उद्योग धन्दा भारतीय नागरिकहरू आएर गर्छन्।
भारतले नेपालको पानी चाहिँ साध्यबहादुरजी, नेपालको पानी मात्रै भारतले लान खोजेको छ कि चुरेको तपाईँले भने जस्तै गिटी बालुवादेखि लिएर काठसम्म लान खोजेको छ कि अर्थात् यो मुलुकै लान खोजेको छ भन्ने पनि प्रसङ्ग छ नि।
त त्यसकारण चाहिँ नि तपाईँ हजुर हजुर होइन होइन, तपाईँको चाहिँ अहिले भारतले थारू र चाहिँ मधेसीको नाउँबाट चाहिँ तपाईँको दुईटा प्रदेश बनाउने, उनीहरूको चाहिँ तपाईँको आवास क्षेत्र सबै चाहिँ दिल्लीतिर तयारी गरिदिने, बुझ्नु भएन के, त्यसलाई चाहिँ हतियार बनाउने र जब चाहिँ तपाईँको आफ्नो प्रभुत्व त्यहाँ कायम हुन्छ अनि यसै गरी नाकाबन्दी गरेर हाम्रो चाहिँ चरीघाँटी समातेर अनि नेपालीहरूलाई चाहिँ तपाईँको घुँडा टेक्न लगाउने, सिक्किममा जस्तो गरेर ल्यान्डुप दोर्जेले जसरी घुँडा टेक्यो त्यसरी घुँडा टेक्न लगाउने। हाम्रा यहाँ पनि अब विविध कलरका अर्का अर्का रङका होइन, कोही गोर्खातिरबाट कोही पश्चिम पूर्वतिरबाट ल्यान्डुप दोर्जेहरू त तयारी गर्दैछ उसले होइन। ती ल्यान्डुप दोर्जेहरूको हातबाट चाहिँ भोलि नेपाललाई, सिँगै नेपाललाई लिने।
म त्यहाँ आउँछु, फेरि पनि हामी यो विषयमा संवाद गरौँला। विशेष संवादमा साध्यबहादुर भण्डारीसँग आज हामी संवाद गरिरहेका छौँ। मधेस आन्दोलनलाई हेर्ने उहाँको दृष्टिकोण, भारतको नाकाबन्दीप्रति उहाँको कटाक्ष। यो संवाद जारी छ, हामीसँग रहनुहोला।